नानीलाई कुटेको न्यौँ हो। अनि नानीलाई नकुट्नु भन्दाखेरि चाहिँ मलाई नै कुट्यो। अनि कुटेर कुटेर घाँटी नेकेर आमा छोरालाई नै झन्डै माऱ्यो।
जानुभयो? चारो खन्न जानुभयो। तपाईँ जहिले यस्तै काम गर्नुहुन्छ, भाँडा माझ्नुहुन्छ?
मम्मीलाई साथी गर्नुहुन्छ हो?
पढाउन लेखाउनलाई खुवाउन लाउनलाई गाह्रो छ।
तपाईँ चाहिँ अहिले यहाँ कसकोमा बस्नुहुन्छ?
अनि यहाँ अहिले ठुलो मम्मीकोमा बसेको छु। पहिला केर्खामा बसेको थियौँ। केर्खामा बस्दा धेरै कुट्नुहुन्थ्यो। अनि राति आएर मार्नु खोज्ने, कुट्ने, घाँटी नेक्ने गरी डोरी ल्याएर झुन्डाइ मार्नु खोज्ने गर्नुहुन्थ्यो। अनि त्यहाँ नसकेर म अहिले यहाँ आएर ठुलो मम्मीको शरणमा आएर बसेको छु।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। यति बेला हामी झापाको दमक नगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना बहिनी हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ विगत एक वर्षदेखि हराइरहनु भएको छ भने बहिनी चाहिँ उहाँको सानो सानो दुईजना बच्चा अथवा भनौँ छोरा र छोरी लिएर मिडियामा रुँदै कराउँदै आउनु भएको छ। बाँकी कुरा के रहेको छ हामी बहिनीसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बहिनी नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम के हो?
मेरो नाम सङ्गीता, नागरिकतामा चाहिँ सुकमाया लिम्बू छ। मेरो बोलाउने नाम चाहिँ सङ्गीता लिम्बू हो।
भाइको नाम?
मेरो नाम सन्देश
सन्देश लिम्बू।
सन्देश।
लिम्बू।
सन्देश लिम्बू। तपाईँको नाम के हो?
नुमा लिम्बू।
तपाईँको श्रीमान ठ्याक्कै घरदेखि हिँड्नुभएको कति भयो?
नुमा लिम्बू।
एक वर्ष नाघिसक्यो। अस्ति असारमा एक वर्ष पुगेर यति आयो। यति आयो जानुभएको।
के भनेर हिँड्नुभयो घरदेखि?
विदेश जान्छु झगडा गर्नुभएको थियो। अनि झगडा गरेर चाहिँ निस्केर जानुभएको थियो। अनि कागजहरू गरेको थियौँ। अनि चौकी आएर कागज गर्नुभएको थियो। अनि कागज गरेर चाहिँ विदेश जान्छु भनेर जानुभएको थियो। महिनामा 10,000 खर्च दिने भनेर जानुभएको थियो। तर त्यहाँदेखि कन्ट्याक्ट गर्नुभएको छैन। कन्ट्याक्ट यहाँबाट गर्दा नि उठाउनुहुन्न, उठाएर नि बोल्नुहुन्न।
अनि
अनि त्यत्तिकै अब त्यस्तै अब यस्तै छ। अनि अब गाह्रो छ नानीहरूलाई पढाउन लेखाउनलाई, खुवाउन लाउनलाई गाह्रो छ।
तपाईँ चाहिँ अहिले यहाँ कसकोमा बस्नुहुन्छ?
अनि यहाँ अहिले ठुलो मम्मीकोमा बसेको छु। पहिला केर्खामा बसेको थियौँ। केर्खामा बस्दा धेरै कुट्नुहुन्थ्यो। अनि राति आएर मार्नु खोज्ने, कुट्ने, घाँटी नेक्ने गरी डोरी ल्याएर झुन्डाइ मार्नु खोज्ने गर्नुहुन्थ्यो। अनि त्यहाँ नसकेर म अहिले यहाँ आएर ठुलो मम्मीको शरणमा आएर बसेको छु।
तपाईँको ठुलो मम्मी कि श्रीमानको ठुलो मम्मी?
मेरो ठुलो मम्मी।
झगडा के कारणले हुन्थ्यो?
झगडा चाहिँ नानीलाई कुटेको न्यौँ हो। अनि नानीलाई नकुट्नु भन्दाखेरि चाहिँ मलाई नै कुट्यो। अनि कुटेर कुटेर घाँटी नेकेर आमा छोरालाई नै झन्डै माऱ्यो। अनि त्यसरी नगर्नु भनेर अब सबै अब समाजले पनि उयो गर्दाखेरि अब गर्दा नि नसकेर सकेन।
आफ्नै छोरालाई कुटपिट गर्ने
हजुर, यही छोरालाई, ठुलो छोरालाई कुटेर यहाँ हुँदी घाउ छ।
हो भाइ?
अनि परारको छ पनि कुटेर यहाँ यस्तोमा तारले हानेर झन्डै आँखा फुटाइदिएको थियो।
के भनेर कुट्नुहुन्थ्यो छोरा?
अनि
आफ्नै छोरालाई त्यसरी नकुट्नु पर्ने त। भाइ किन कुट्नुहुन्थ्यो भन्नु त? के भनेर कुट्नुहुन्थ्यो?
भनिदिनु त, खोइ भनिदिनु भयो, भनिदिनु न। अनि
ठिक छ, तपाईँको श्रीमानको नाम के पो भन्नुभयो?
पुष्पराज लिम्बू नागरिकतामा छ, तर धेरैले चाहिँ अर्जुन लिम्बू भनेर चिनिन्छ। अर्जुन लिम्बू भन्छन्।
तपाईँको लभ म्यारेज हो?
लभ म्यारिज भन्दा नि बोल्नु चाहिँ बोल्यो हो, तर पछि बिहे गर्दा चाहिँ जबरजस्ती बिहे गरिदिएको हो। आमाले बिहे गरिदिनु भएको हो।
कस्तो जबरजस्ती भन्नाले?
अब पाहुना गएको थियौँ, पाहुना जाँदाखेरि चाहिँ अब तानेर बिहे गरिदिनु भएको हो। बिहे
श्रीमानको घर चाहिँ कहाँ हो?
तेह्रथुम सङ्गपु 8 भन्छ, सङ्गपु 8 हो। नगर्नु।
जस्तो पहिलादेखि नै कुटपिट गर्नुहुन्थ्यो कि पछि?
पहिलेदेखि नै गर्नुहुन्थ्यो, पहिलेदेखि नै कुट्नुहुन्थ्यो। अनि कुटेर पनि अब समाजले, अब ठुलो गाउँको समाजले सम्झायो अनि अब सुध्रिन्छु भन्नुहुन्थ्यो, धेरैचोटि भइसक्यो कुट्नुभएको। अनि अब जाँड रक्सी बेच्थेँ मैले, अब उसले खर्च नदिने, नदिएपछि मैले जाँड रक्सी बेच्थेँ। अनि जाँड रक्सी बेच्नु छोड, छोड म सुध्रिन्छु भन्नुभयो। अब समाजले पनि लु छोडिदेऊ न त भनेर भन्नुभयो र मैले जाँड रक्सी बेच्नु छोडिदिएँ मैले। अनि छोडिदिएँ अनि सुध्रेन, त्यत्तिकै झन् साह्रो बिग्रेर अब झन् हेर्नै हेरेन, नानीहरूको फिस पनि तिरेन, फिस तिर्ने पैसा छैन भन्दाखेरि उयो जेसुकै गर तेरो बाटोमा हिँड मेरो बाटोमा हिँड्छु, मलाई नभन भन्नुहुन्थ्यो। अनि नगर्नु त्यत्तिकै नदिने, दिनुहुन्न थियो।
जस्तो तपाईँहरू श्रीमान श्रीमतीको झगडा चाहिँ के कारणले हुन्थ्यो होइन?
झगडा मेन पहिले त यही नानीलाई कुटेकै हो, सुरुदेखि नै नानीलाई नै धेरै देख्नु सक्नुहुन्न थियो। अनि कुट्ने, अनि मैले चाहिँ नकुट्नु, त्यसरी कुट्यो भने भरे केही भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ भनेर भन्नु।
अनि आफ्नै छोरा हो, देख्नु किन नसकेको?
जस्तै छोरालाई चाहिँ के भन्दै कुट्थ्यो?
खोइ के हो अब थाहा छैन। अब घरि नानी बुइनी हेर भन्दा हेरेन भनेर कुट्ने, अब जहाँ भेट्यो जसरी घरि उचालेर पछार्ने, घरि अब जे भेट्यो त्यसले हान्ने, के भन्दाखेरि नानीलाई हेरेन बुइनी हेरेन भन्ने, घरि घरि पढेन भन्ने, अनि त्यस्तै नियम पारेर अनि कुट्नुहुन्थ्यो।
तपाईँको घर चाहिँ श्रीमानको घर चाहिँ तेह्रथुम होइन?
हजुर त्यस्तो।
तपाईँहरू यता चाहिँ किन आउनुभएको, घर त रहेछ?
हामी पहिले नै 70 सालमै झरेको। हामी अब उता दुःख थियो अनि यता फुपू सासूले यता खेतीहरू पाउँछ भनेर बोलाउनु भएको थियो र आएको। अनि आयो।
विवाह गरेको कति वर्ष भयो?
हामी कति 70 सालमै हो हामीले बिहे गरेको, 70 सालमा वैशाखमा बिहे गरेको, पुसमा हामी यता झरेको। झरेर यता फुपू सासू घरमा बसेको थियौँ 2 वर्ष। त्यहाँदेखि फेरि हामी त्यहाँबाट अर्कै काका ससुराको घरमा गएर बसेको थियौँ। त्यहाँ गएदेखि चाहिँ झगडा गरेको गरेकै त्यत्तिकै जहिले कुट्ने, अब नहेर्ने, खर्च पानी नहेर्ने, अब माग्दा नि नदिने, फिस पनि नतिरेर स्कुलबाट पनि अब नानीलाई पढाउनु नसकेपछि स्कुलबाट पनि पढाइ अब हुँदैन भनेर मैले निकालेर ल्याएँ। स्कुलबाट पनि छुट गराइदियो 9000। अब मैले तिर्नु सकिनँ अनि मैले नानीलाई निकालेर ल्याएँ। अनि अहिले सरकारी स्कुलमा हाल्दैछु।
जस्तो अब बच्चाहरूलाई पढाउनको लागि होइन, खुवाउनु पर्यो, दुख बिमार हुन्छन्, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर, अहिले म ज्यामी काम गर्नु जान्थेँ। अब ज्यामी काममा जाँदा जाँदै म बिरामी, आफै बिरामी भएँ, जन्डिस भयो। अनि काममा जानु सकेको छैन, अहिले काममा गएको छैन। नानीहरू पनि दुइटै बिरामी भयो अनि म पनि बिरामी भएर।
ए बच्चाहरू चाहिँ के बिराम भयो?
बिरामी सानो चाहिँ निमोनिया छ, अनि उसलाई चाहिँ लगिराख्नुपर्छ हस्पिटल, उयो घरि उता विराटनगर लानुपर्छ, घरि घरि आम्दा लाइफलाइन त्यस्तै गरेर जहिले लगिराख्नुपर्छ।
जस्तो तपाईँले श्रीमानलाई कन्ट्याक्ट गर्नु भएन, नानीहरू बिमारी छ,
होइन, कन्ट्याक्ट अस्ति विराटनगर राख्दाखेरि चाहिँ आउनुभएको थियो, बाहिर चाहिँ बस्नुभयो तर भित्र आएर हेर्नु भएन।
छोरा हेर्नु भएन, छोरी हेर्नु भएन,
छोरी हो। एकचोटि आएर आउनुभएको थियो अनि आएर उभिराख्नु भएको थियो। नानी चाहिँ आफै आत्तिएर रुएर मेरो बाबा होइन भनेर रुनुभयो, रुयो नानी। अनि रुएपछि चाहिँ भित्र आएन, बाहिरै त्यो प्यासेसमै त्यो कुरुवा बसेको ठाउँमै बस्थ्यो। राति चाहिँ त्यहीँ बस्नुहुन्थ्यो, दिउँसो चाहिँ कहाँ जानुहुन्थ्यो थाहा भएन। अनि त्यत्तिकै हेर्नु नै उयो
तपाईँले बोलाउनु भयो? होइन होइन, बिरामी छन् नानीहरू भनेर कसले बोलायो? तपाईँले?
उसको फुपूले। हामी पहिलेदेखि नै त्यतिखेर अस्ति नै झगडा गरेर गइसक्नु भएको थियो।
तपाईँसँग भेट भयो कि भएन?
भेट भयो तर बोल्नु भएन।
तपाईँले बोलाउनु भएन?
अहँ, मैले बोलाइनँ। मलाई त धेरैचोटि भइसक्यो कुटेर मलाई मार्नु खोजेको, त्यही भएर मलाई डर लाग्छ, म त बोलाउँदिनँ थिएँ।
डर लाग्छ।
हजुर,
ठिक छ, अब तपाईँको माग के हो त? के माग्नुहुन्छ उहाँसँग? तपाईँको भनाइ के छ?
उहाँसँग अब नानीहरूलाई खर्च, अब खानु लाउनलाई नानीहरूलाई दिनुपऱ्यो। अरू मलाई केही चाहिँदैन, नानीहरूलाई मात्रै हेर्नुपऱ्यो। नानीहरूलाई खानु लाउनलाई, पढाउनलाई अब सरकारी स्कुल लगाइदिएछु। अब सरकारी स्कुल र राम्रो स्कुलमा लगाइदेऊ भन्छन्। अब मसँग अब मैले गरेकोले पुग्दैन, खानु लाउनै पुग्दैन, अनि मैले त राम्रो स्कुलमा त कहाँबाट लाउने? त्यही नै भन्छु, मलाई चाहिँ केही चाहिँदैन, मलाई चाहिँ डिभोर्स दिनु होइन, मलाई कागज गरिदिनु। मैले पहिलेदेखि नै भनेको म सक्दिनँ उहाँसँग बस्नु। मैले धेरैचोटि भइसक्यो मलाई मार्नु खोजेको त धेरैचोटि भइसक्यो, एकचोटि मात्रै होइन। उसले त बार बार जहिले मार्ने, घरि डोरी ल्याएर झुन्ड्याइ मार्छु भनेर डोरी ल्याउने, डोरी ल्याएर झुन्ड्याइ मार्नु खोज्यो, तर उयो छिमेकीहरूले बचाउनु भयो।
डोरी ल्याएर पनि झुन्डाएको?
घरि ढोका थुनेर कुट्दाखेरि पनि अनि छिमेकी दिदीहरूले बचाउनु भयो धेरैचोटि मलाई। ढोका थुनेर अब घाँटी नेकेर मार्न खोज्दा नि जबरजस्ती ढोका फोरेर उयो गर्दाखेरि मेरो बुढी हो मार्दा, मेरो बुढी र छोरा हो मार्दाखेरि कसले के गर्छ भन्नुहुन्थ्यो, अनि त्यसो भन्नुहुन्थ्यो। अनि धेरैचोटि बचाउनु भयो दिदीहरूले, नत्र मलाई अस्ति नै मारिसक्थ्यो मलाई।
श्रीमान के व्यवसाय गर्नुहुन्छ?
ऊ यस्तै वेरिङ कामहरू गर्नुहुन्छ, मिस्त्री काम गर्नुहुन्छ।
खर्च पहिलेदेखि नहेर्ने हो?
हेर्नुहुन्न थियो, हेरे पनि 2000, 3000, 500 त्यस्तै मात्रै ल्याएर दिनुहुन्थ्यो। अब मैले चाहिँ सोध्थेँ हामीलाई, अब म पनि अब घरमा नि म यस्तै अब कुखुराहरू पाल्थेँ, त्यस्तै गर्थेँ। अनि मलाई हामीलाई धेरै पनि चाहिँदैन, अब आफै पनि बचत गर्नु, नत्र हामीलाई दिनु, हामी म राख्छु, अब नानीहरू बिरामी भइरहन्छ, म अलिअलि खर्च हामीलाई 4-5 हजार दिनु अनि अरू बचत गर्नु भनेर भन्दाखेरि मैले कमाएको पैसा थाहा छैन मलाई नै भन्नुहुन्थ्यो, दिनुहुन्न थियो। अनि माग्दाखेरि चाहिँ अब तेरो बाटोमा लाग, म मेरै बाटोमा लाग्छु भन्नुहुन्थ्यो। त्यसो भन्दै अब कुट्ने, आएर पनि कुट्ने, पैसा माग्दा नि कुट्नुहुन्थ्यो।
भाइलाई बाबाको माया लाग्छ? भाइ बाबाको माया लाग्छ?
अलिअलि लाग्छ।
अलिअलि लाग्छ। तपाईँलाई
लाग्दैन।
लाग्दैन? किन लाग्दैन भन्नु त? ठिक छ, अब हामी होइन उहाँको श्रीमानको सम्पर्क नम्बर हामीले पाएका छौँ।
के छ?
हामी उहाँसँग सम्पर्क गरेर वास्तविक कुरा के हो त, के कारणले होइन यति सानो सानो बच्चाहरू छोडेर, श्रीमती छोडेर विगत एक वर्षदेखि हराइरहेका छन् त। अब हामी उहाँको श्रीमान होइन अर्जुन लिम्बूसँग पनि हामी कुराकानी गर्छौँ। बिचरा विगत एक वर्षदेखि सानो सानो नानी त्यसै गरी श्रीमती छोडेर यति बेला गायब हुनुभएको छ। हामी उहाँसँग पनि सक्दो सम्पर्क गर्ने प्रयास गर्छौँ भन्दै फेरि हामी बहिनीसँग नै कुराकानी गर्छौँ। जस्तो बहिनी तपाईँ होइन ज्यामी काम गर्नुहुन्छ है, ज्याला कति दिन्छन् दिनको?
हजुर, 600 दिन्छ, 600 दिनुहुन्छ।
अनि कसरी पुऱ्याउनुहुन्छ? धेरै गाह्रो हुन्छ होला नि त होइन?
गाह्रो छ, अब पुग्दैन, त्यही पनि कहिले हुन्छ कहिले हुँदैन। अब अहिले थुप्रै भयो होइन, बिराम भएर गएको छुइनँ, अहिले गाह्रो छ। अहिले ऋण गर्दै अहिले नानीलाई उपचार हिजो अस्ति भर्खर उपचार गरेर ल्याएको, ऋण गरेर गाह्रो छ, पुग्दैन।
खानै पुग्दैन है।
पुग्दैन।
अनि अहिले के खाएर बस्नु भएको छ, के गर्नु?
अहिले यस्तै अब खोज्दै सापट्टि अब भोलि कि अब सन्चो भएपछि कमाएर ल्याएर तिर्छु भन्दै अब ल्याएर खाँदैछु।
अब कहिले त नानीहरूले अब के खाने भनेर माग्ला होइन?
छैन, नानीहरूले माग्यो भने छैन, अब भोलि चाहिँ कमाएर ल्याउँछु अनि खानुपर्छ भन्दै
अब सानो सानो बच्चाहरू छ, उनीहरूले होइन मिठो मिठो खानु खोज्छ, अरूले खाएको होइन देखेपछि फेरि खानु खोज्छ होला होइन।
खोज्छ, माग्छ। अब अरूले खाएको लाएको, अब लाएको यस्तो लाउँछ म साथीहरूले हामीलाई पनि दिनु भन्छ, तर छैन, भोलि चाहिँ कमाएर ल्याउँछु भन्छु। अब पुग्दैन कमाएर ल्याएकोले नानीहरूलाई खुवाउनु खानु खुवाउनु, मेन त यसलाई उपचार गर्नै पुग्दैन, यसलाई यो बिरामी भइरहन्छ, अब लगिराख्नुपर्छ, पुग्दैन। त्यस्तै अब ऋण गर्दै खाँदै।
जस्तो बिरामी चाहिँ सानैदेखि हुनुभयो?
सानैदेखि हो यो, धेरैचोटि भइसक्यो। उता नोबेल लगेकै दुईचोटि भयो, दुई तिनचोटि भइसक्यो। अनि लाइफलाइनमा त घर बराबरै राखेको हो त्यहाँ चाहिँ। अनि अहिले पनि भइरहन्छ, अहिले पनि बिरामी नै छ।
जस्तो तपाईँ यहाँ ठुलो मम्मीकोमा बस्नुभएको चाहिँ कति भयो?
अब मङ्सिरमा 1 वर्ष पुग्छ। उता कागजहरू गरेर अब उता बस्नै नसकेपछि चाहिँ म यहाँ आएर बसेको हो।
जस्तो तपाईँको श्रीमानसँग कागज हुँदाखेरि चाहिँ के के सहमति भएको थियो?
उसले चाहिँ अब नानीहरू हेर्ने, महिनामा 10,000 नानीहरूलाई हेर्ने भनेर सहमति भएको थियो।
कति महिना चाहिँ हेर्नु 10,000
हेरेकै छैन, दिएकै छैन।
कागज गरिसके पछाडि एकचोटि नि हेरेको छैन?
अहँ छैन दिनु। एककल फोन गर्नुभयो भने छैन, नानी बिरामी छ, के छ कस्तो छ नानीलाई भनेर पनि एककल फोन गर्नुभयो भने छैन, दिनुभएको पनि छैन।
ठिक छ। अब तपाईँको माग भनेको चाहिँ अब होइन मिलेर नबस्ने श्रीमानसँग भन्नुहुन्छ
नबस्ने मिलेर त मलाई त अब मिल्यो भने त लगेर मार्छ मलाई त, म त बस्दिनँ।
होइन? फेरि अब छोराछोरीको लागि भए पनि मिलेर बस्दा राम्रो हुन्थ्यो नि त।
होइन, हुँदैन। मलाई त अब त मिल्छु त, उसले जहिले नै सुध्रिन्छु त भन्छ होइन, जहिले पनि भन्छ, तर ऊ सुध्रिँदैन। मैले धेरैचोटि भइसक्यो, अब मौका दिएको, सुध्रिन्छु भन्नुभयो र मैले सुध्रिने मौका दिएँ, तर झन् साह्रो बिग्रेर मलाई झन् अनि ढुकी ढुकी अब घाँटी नेक्ने कुट्ने गर्नुहुन्छ। म सक्दिनँ मिलेर बस्नु चाहिँ। अब नानीहरूलाई चाहिँ उसले हेर्नु पऱ्यो, त्यति नै हो। नानीहरूलाई चाहिँ पढाउने खाने लाउने अब हेर्नु पऱ्यो, त्यति नै हो मेरोमा।
जस्तो मलाई चाहिँ केही पनि पर्दैन, बच्चाहरूलाई चाहिँ होइन तपाईँको पनि छोरा हो होइन, हेर्नु पऱ्यो भन्नुहुन्छ है।
मलाई चाहिँ पर्दैन। हजुर हजुर हजुर, मलाई पर्दैन। मलाई अब उसले मायै गर्दैन भने त मलाई चाहिँदैन। अब उसले माया त गर्दैन। मैले धेरैचोटि भइसक्यो नानीहरूको लागि भनेर मैले धेरै भयो, मैले उसलाई अब सुध्रिने मौका दिएको, अब सुध्रिन्छ भन्नुहुन्थ्यो, अब सुध्रिनु भएन। अनि त्यही भएर नसकेको, म सक्दिनँ, म मिल्नु चाहिँ सक्दिनँ, म नसक्ने नै। मैले पहिलेदेखि नै भन्थेँ, मैले पोहोर परारको सालै भनेको थिएँ मैले, अब यो अन्तिमचोटि अब सुध्रिनुहुन्छ भने यो लास्टचोटि है भनेर भनेको थिएँ। उसले हुन्छ भन्नुभएको थियो। भरे त्यही दिन राति नै मलाई कुट्यो।
अनि पोहोर त्यत्तिकै गऱ्यो, पोहोर पनि अब त्यसरी नै कुट्नुभयो, घाँटी नेकेर झन्डै माऱ्यो। धेरै समाज छन् देख्ने, उसले कुट्दाखेरि घाँटी नेकेको कुटेको समाजले धेरै सबैले समाजले देखेको छ। अनि त्यही भएर म चाहिँ सक्दिनँ, मिल्नु चाहिँ सक्दिनँ।
ठिक छ। अब अर्जुनजी होइन, तपाईँलाई म यही सन्देश दिन चाहन्छु, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमती पनि तपाईँकै हो, छोरा पनि तपाईँकै हो, छोरी पनि तपाईँकै हो। अहिले यस्तो बिजोक अवस्थामा हुनुहुन्छ उहाँहरू। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँ श्रीमतीलाई छोराछोरीलाई सम्पर्क गर्नुहोला र सम्भवतः तपाईँ छिटोभन्दा छिटो घर आउनुहोला र श्रीमती छोराछोरीलाई कसरी मिलाउनुहुन्छ त्यो मिलाउनु होला भन्दै हामी फलोअप को साथमा तपाईँहरूसँग भेट्नेछौँ। त्यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।